सूचनासँगै ज्ञानका कुराहरू पनि पाउनको निम्ति चाहिँ आजसम्म पनि समाचार पत्र बाँचेको छ र त्यसलाई माया गर्न नछोड्नुहोस् भनेर हामीले यो एमजी मार्गमा एउटा समाचार पत्रको दोकान थियो, त्यो पनि उहाँहरूले व्यवसाय त्यस ठप्प भएकोले गर्दाखेरि उहाँहरूले बन्द गर्नु सायद कर लाग्यो। र हामीले पहिलेदेखि खट्किरहेको थियो, यहाँ एमजी मार्गमा बेन्चहरू त छ, तर त्यहाँ बसेर पत्रिका पढ्ने एउटा जमात, पत्रिकाप्रति रुचि राख्ने जमातहरू हामी देख्छौँ, तर उहाँहरूको हातमा पत्रिका छैन। त्यसले गर्दाखेरि हामीले यो एउटा सानो काठको एउटा ऱ्याक बनाएर भए तापनि एउटा सन्देश चाहिँ ठुलो दिन खोजेका छौँ कि समाचार पत्र आज पनि हामी यो संसारमा जीवित छ र समाचार पत्रले चाहिँ पक्कै पनि तपाईँहरूलाई सही समाचारसँगै सही विचार पनि प्रदान गर्दै आएको छ भन्ने लागेर हामीले यो एउटा समाचार पत्रसँगै पत्रिकाहरू पनि हामी यहाँ राख्नेछौँ। र राम्रा राम्रा पठनीय खुराकहरू भएका पत्रिकाहरू पनि तपाईँहरूलाई यहाँ हामी राख्नेछौँ। र यो एउटा एमजी मार्गमा हामीले देखेका छौँ, एउटा गौरव हो, सिक्किमको तिमी टी यहाँ बिक्री गरिन्छ र तिमी टीसँग चियासित, बिहानको चियासित मान्छेले समाचार पत्र पढ्ने फेरि एउटा यो यहाँ त्यो प्रकारको संस्कार सुरु होस् भनेर हामीले यो एउटा जमर्को गरेका छौँ। र यसको निम्ति विशेष गरी जर्नलिस्ट युनियन अफ सिक्किम र यसलाई नेतृत्व गर्ने प्रवीण खालिङज्यूप्रति हामी उहाँहरूको सोच, उहाँहरूको यो जुन नयाँ एउटा विचार लिएर समाचार पत्रलाई जुन प्रकारले यसलाई अगाडि बढाउने जुन र यसको अस्तित्वलाई बचाउने जुन प्रकारको पहल गर्नुभएको छ, त्यसको निम्ति म उहाँहरूप्रति कृतज्ञता प्रकट गर्दछु। र आजको यस कार्यक्रममा तपाईँहरूले यसरी भाषा दिवसलाई र भाषा दिवसको यो सानो कार्यक्रमलाई माया गरेर आउनुभयो। नेपाली भाषा मान्यता पाउनको निम्ति एउटा आधार त्यति बेला चाहिँ दिल्लीमा चाहिँ के सोधेको थियो अरे भन्दाखेरि, के तिमीहरू नेपाली भाषाको मान्यता संविधानको आठौँ अनुसूचीमा माग्दैछौ, तर तिमीहरूको नेपाली पत्रिका कतिवटा छ भन्दाखेरि चाहिँ तत्कालीन मुख्यमन्त्री नरबहादुर भण्डारी सँगै उहाँसँगै डाक्टर कुमार प्रधान, सीके श्रेष्ठहरू जस्ता त्यति बेलाका भाषा सङ्ग्रामीहरूले चाहिँ हो रहेछ, हाम्रो एउटा नेपाली दैनिक समाचार पत्र पनि रहेनछ भनेर उहाँहरूको पहलमा चाहिँ सुनचरी समाचार पत्र चाहिँ आरम्भ गरेको थियो। र त्यसरी चाहिँ एउटा भाषा मान्यताको लागि कोसे ढुङ्गा सुनचरी समाचार पत्र, समाचार पत्र पनि एउटा ठुलो मायने राख्दो रहेछ, त्यसले एउटा ठुलो महत्त्व राख्दो रहेछ भन्ने त्यति बेलाको समाजले त्यसरी बुझेर चाहिँ अगाडि बढाएको हो। र हामीले यसरी हामी आज पनि भन्छौँ, समाचार पत्रहरूलाई माया गरिदिनुहोस्।